नेकपा (एकीकृत समाजवादी)को केन्द्रिय परिषदको प्रथम बैठक आज सम्पन्न भएको छ। हिजो असार 13 गते र आज 14 गते दुई दिन लगातार बसेको बैठक हामीले धेरै निर्णयहरू गरेर यसलाई समाप्त गरेका छौँ। मूलत यो केन्द्रिय परिषदको बैठक हाम्रो केन्द्रीय कमिटिको बैठककै एक विस्तारित स्वरूप हो भन्न सकिन्छ। त्यही प्रतिवेदन केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरिएको थियो, त्यही प्रतिवेदन पोलिट ब्युरोमा प्रस्तुत गरिएको थियो। त्यही प्रतिवेदनलाई अन्तिम परिमार्जन गर्ने र त्यसलाई पास गर्ने गरी आज केन्द्रीय परिषदले यसलाई पारित गरेको छ। यो हिजोसम्म आजसम्म जुन मस्यौदा थियो त्यो मस्यौदामा आज आएका सुझावहरूलाई थपेर यो प्रतिवेदनलाई अन्तिम स्वरूप हामी दिनेछौँ। यो बडो ऐतिहासिक भयो। देशभरिका 77 जिल्लाका कार्यकर्ताहरू लगभग 1600 केन्द्रीय परिषदका प्रतिनिधिहरू उपस्थित भएको यो बैठकले आगामी दिनमा हुन गइरहेको आम निर्वाचन र प्रदेशको निर्वाचनमा हाम्रो पार्टीलाई देशका सबै भागमा सबै निर्वाचन क्षेत्रले सशक्त ढङ्गले पुर्याउने गरी तयारी गर्ने भन्ने एउटा साझा सामूहिक निर्णय गरेको छ। हामी गठबन्धनमा छौँ। गठबन्धनमा जहाँसम्म त्यसलाई अगाडि बढाउनका निम्ति हामीले प्रयत्न गर्ने बारम्बार हाम्रो प्रतिबद्धता व्यक्त गर्दै आइरहेका छौँ। तर गठबन्धन मात्र होइन, हाम्रो आफ्नो पार्टीको शक्ति र क्षमताले भ्याएसम्म देशका सबै कुनामा हाम्रा उम्मेद्वारहरूलाई पुर्याउन, कलम चुनाव चिन्हको प्रचार गर्न, घर घरमा कलम लिएर हाम्रा कार्यकर्तालाई जानको निम्ति हामीले आह्वान गरेका छौँ। यसकारण आजका दिनदेखि हाम्रो पार्टी चुनावमा सम्पूर्ण रूपमा होमिएको छ। यसैको तयारीको लागि नै यो बैठक बसिएको थियो। यो बैठकमा राजनीतिक प्रतिवेदनमाथि छलफल गर्नका निम्ति 11वटा समूह विभाजन गरिएको थियो। 11वटा समूह विभाजनमा समूह नेताको तर्फबाट सबै समूह नेताहरूले आफ्नो विचार प्रस्तुत गर्नुभयो। 1 नम्बर प्रदेशमा अर्जुन राई, 2 नम्बर प्रदेशमा सुधीर शाह, 3 नम्बर प्रदेशमा सूर्यचन्द्र नेउपाने, 4 नम्बर प्रदेशबाट प्रतापलाल श्रेष्ठ, 5 नम्बर 4 नम्बर मैले भने जसलाई अब फेरि मैले अलि करेक्सन गर्नु पर्यो, 1 नम्बरको मात्रै नाम छैन, 2 नम्बरमा मध्य प्रदेशबाट सुधीर शाह, अब बागमती प्रदेशबाट सूर्यचन्द्र नेउपाने, गण्डकी प्रदेशबाट प्रतापलाल श्रेष्ठ, लुम्बिनी प्रदेशबाट नरेश कुमार भण्डारी, कर्णाली प्रदेशबाट अमरबहादुर थापा, सुदूरपश्चिम प्रदेशबाट हर्कबहादुर सिंह, केन्द्रीय विभाग र मोर्चा सङ्गठनहरूको एउटा अलग समूह थियो, त्यसबाट कृष्णप्रसाद सापकोटा, विशेष काठमाडौँ विशेष प्रदेशका तर्फबाट विजय गुरुङ, विभिन्न आयोगहरूको तर्फबाट विद्या ढकाल र केन्द्रीय सल्लाहकार परिषदको तर्फबाट मोहन केसी आदिले आआफ्नो समूहमा उठेका राय सुझावहरू केन्द्रीय कमिटिका प्रतिवेदनमा प्रस्तुत गर्नका निम्ति उहाँहरूले राय दिनुभएको छ र त्यसलाई हामीले समावेश गरेर यसलाई पारित गर्ने निर्णय गरेका छौँ। यो बैठकले 17वटा प्रस्तावहरू पारित गरेको छ, जनताको दैनिक जीवनसँग सम्बन्धित, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिसँग सम्बन्धित। म यो समसामयिक प्रस्तावहरू यहाँ पढेर सुनाउँछु। 1, दैनिक उपभोग्य वस्तुको अत्यधिक रूपमा वृद्धि भएको छ। मूल्यवृद्धिले जनताको दैनिक जीवन कष्टकर भइरहेको अवस्थामा हालै सरकारले पेट्रोल तथा डिजेलमा मूल्य घटाउने गरेको निर्णयलाई सराहना गर्दै यो बैठक दैनिक उपभोग्य वस्तुहरूको मूल्य नियन्त्रण गरी सुपथ मूल्यमा आपूर्ति गर्ने व्यवस्था मिलाउन सरकार समक्ष जोडदार माग गर्दछ। 2, खेतीपातीको समयमा मल तथा बिउको आपूर्तिमा चरम अभाव देखिएको छ। यो बैठक किसानहरूलाई सहज तरिकाबाट मल तथा बिउ बिजनको आपूर्तिको व्यवस्था यथाशीघ्र मिलाउन सरकारलाई आह्वान गर्दछ। 3, देशका विभिन्न स्थानहरूमा महिला तथा बालबालिकाहरूमाथि भइरहेको यौनिक हिंसा तथा सामूहिक बलात्कारको आपराधिक घटनाप्रति यो बैठक घोर भर्त्सना गर्दछ। साथै यस्ता जघन्य अपराधका घटनामा संलग्न अपराधीमाथि कठोर कानुनी कारवाहीको माग गर्दै पीडित महिला तथा बालबालिकाहरूको उचित संरक्षण, उपचार, पुनर्स्थापना र क्षतिपूर्तिका साथै सुरक्षित एवं सम्मानजनक सामाजिक जीवनको प्रत्याभूतिका लागि सरकारसँग माग गर्दछ। 4. यस वर्ष अत्यधिक वर्षा हुन सक्ने प्रक्षेपण गरिएको हुनाले प्राकृतिक प्रकोपको न्यूनीकरण, विपद व्यवस्थापनको पर्याप्त तयारीका साथै सम्भावित खोज, उद्धार र राहतका कार्यका लागि आवश्यक पर्ने सबै खाले पूर्व तयारीमा ध्यान दिन यो बैठक सरकारको ध्यानाकर्षण गराउँछ। साथै यो बैठक हाम्रो सम्पूर्ण पार्टी पङ्क्तिलाई पनि सम्भावित विपद र यसको व्यवस्थापनका लागि आवश्यक पर्दा खोज, उद्धार र राहतका लागि तयार रहन अपिल गर्दछ। 5. भारतले नेपालको सिमाना नजिकै बनाएका बाँधहरूको कारणले नेपालको तराईको भूभाग वर्षेनी डुबानको समस्यामा पर्दै आएको छ। अत यो समस्यालाई नेपाल सरकारले गम्भीरतापूर्वक लिई भारतसँग वार्ताको माध्यमबाट दीर्घकालीन रूपमा समाधान गर्नका लागि पहल गरोस् भनी यो बैठक माग गर्दछ। 6. राज्यका सबै अङ्गमा भ्रष्टाचार, कमिसन तन्त्र र बिचौलियाको दबदबा मौलाएको अवस्थामा यो बैठक जनचाहना अनुरूप राज्यका सबै अङ्ग तथा तहहरूमा भ्रष्टाचारको छानबिन गर्न र भ्रष्टाचारीहरूमाथि कारवाही गर्न सम्बन्धित निकाय र सरकार समक्ष माग गर्दछ। 7. लामो समयदेखि विद्यमान रहेको सुकुम्बासी समस्या समाधान गर्नका लागि पुनर्गठन गरिएको भूमि समस्या समाधान आयोगले यथाशीघ्र वास्तविक सुकुम्बासी पहिचान गरी प्रभावकारी ढङ्गले दीर्घकालीन समस्याको समाधानको पहल गर्न यो बैठक आह्वान गर्दछ। 8. वास्तविक नेपाली नागरिकलाई नागरिकता प्रदान गर्ने, सङ्घीयतालाई प्रशासनिक रूपमा व्यवस्थापन गर्ने, निजामती सेवालाई व्यवस्थित गर्ने तथा तीनवटै तहका सरकारबीचको काम र भूमिकालाई व्यवस्थित गर्ने ऐन कानुनहरू यथाशीघ्र निर्माण गर्न यो बैठक सरकारको ध्यानाकर्षण गराउँछ। 9. काठमाडौँ उपत्यका लगायतका मुलुकका विभिन्न स्थानहरूमा झाडा पखालाका बिरामीहरू देखिन थालेको प्रति सजग हुँदै यो बैठक सरकार र सम्बन्धित निकाय समक्ष झाडा पखाला रोकथामका लागि जनचेतना फैलाउन, निरोधात्मक कार्य गर्न तथा बिरामीहरूको उपचारको उचित व्यवस्था गर्न माग गर्दछ। 10. अमेरिका लगायत पश्चिमा प्रभुत्ववादी शक्तिहरूले युक्रेनमाथि प्रभुत्व कायम गर्न गरेको प्रयत्न तथा यसले सिर्जना गरेको सुरक्षा संवेदनशीलताले गर्दा रुस र युक्रेन बीच युद्ध भड्किएको छ। यस युद्धले विश्व शान्तिमा गम्भीर असर पारेको छ। यस युद्धले समग्र विश्वमा मानवीय सङ्कट, आर्थिक मन्दी, महँगी तथा खाद्यान्न सङ्कटको स्थिति सिर्जना गरेको छ। तसर्थ युद्धरत पक्षसँग यो बैठक तत्काल युद्धविराम गरी वार्ताद्वारा समस्याको समाधान गर्न र दिगो शान्ति कायम गर्न जोरदार अपिल गर्दछ। 11. राष्ट्रिय हित, भौगोलिक अखण्डता र सार्वभौमिकताको सुरक्षाका लागि नेपालले असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको छ। नेपाल पञ्चशीलको सिद्धान्त र संयुक्त राष्ट्रसङ्घको बडापत्रको आधारमा छिमेकी तथा मित्र राष्ट्रहरूसँग आपसी हितका लागि सुमधुर सम्बन्ध कायम गर्न प्रतिबद्ध छ। हामी कुनै पनि सैनिक गठबन्धन, प्रतिरक्षा रणनीति र सुरक्षा योजनामा संलग्न हुन सक्दैनौँ। यसै पृष्ठभूमिमा सरकारले सत्ता गठबन्धनको निर्णय अनुरूप एसपिपी स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल संलग्न नहुने निर्णय सहितको पत्र संयुक्त राज्य अमेरिकालाई पठाएकोमा यो बैठक सरकारलाई धन्यवाद ज्ञापन गर्दछ। 12. मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा सही विचार र राजनीतिक कार्यदिशा अँगालेका तर विभिन्न पार्टी र समूहमा विभक्त भई क्रियाशील रहेका कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूलाई कम्युनिस्ट आन्दोलनको रक्षा र समाजवादी क्रान्तिको लक्ष्यतर्फ अगाडि बढ्नका लागि एकताबद्ध हुन र एकीकृत पार्टी निर्माणको दिशामा अघि बढ्न यो बैठक सबै क्रान्तिकारीहरूमा हार्दिक अपिल गर्दछ। 13. समाजवादी कार्यदिशा अँगालेका सम्पूर्ण वामपन्थी शक्तिहरूलाई राष्ट्रिय हित, लोकतन्त्र, सामाजिक आर्थिक रूपान्तरण, सङ्घीयता, धर्मनिरपेक्षता तथा संविधानको रक्षाको लागि एकताबद्ध हुन यो बैठक आग्रह गर्दछ। 14. प्रतिगामी पुनरुत्थानवादी तथा दक्षिणपन्थीहरूबाट लोकतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, संविधान र जनताको सार्वभौमिकतामा प्रहार हुन सक्ने स्थितिप्रति सजग रहँदै यो बैठक वाम लोकतान्त्रिक गठबन्धनमा रहेका दलहरू लगायत सम्पूर्ण लोकतान्त्रिक शक्तिलाई एकजुट हुन आह्वान गर्दछ। 15. स्थानीय तहको निर्वाचनमा विजयी हुनुभएका सम्पूर्ण पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, वडा सदस्य एवं जिल्ला समन्वय समितिका पदाधिकारी तथा सदस्यहरूलाई यो बैठक बधाई ज्ञापन गर्दै उहाँहरूको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दछ। साथै स्थानीय तह निर्वाचनको सफलताको लागि योगदान गर्नुहुने निर्वाचन आयोग, सरकारी निकाय, सुरक्षा अङ्ग लगायतका सम्पूर्ण निकाय र व्यक्तिमा धन्यवाद ज्ञापन गर्दछ। 16, यो बैठक अपाङ्गता भएका व्यक्तिहरूमाथि हुने सबै प्रकारका विभेद अन्त्य गर्दै उनीहरूको गुणस्तरीय जीवनयापनका लागि आवश्यक कानुनी प्रबन्ध गर्न सरकार समक्ष माग गर्दछ। 17, यो बैठक जातीय विभेद र छुवाछुतका विरुद्धमा हुने कुनै पनि कार्यक्रमहरूलाई नगर्न, नगराउन आफ्ना पार्टीका सम्पूर्ण कार्यकर्ताहरूलाई आह्वान गर्दछ र नेपाल सरकारप्रति जातीय छुवाछुत र विभेदमाथि विभेद हुने घटनाक्रमलाई अन्त्य गर्नका निम्ति प्रभावकारी कदम चाल्नको निम्ति आह्वान गर्दछ। हामीले यति 17वटा प्रस्तावहरू पारित गरेका छौँ।